जनसमुदायको उपस्थिति तपाईहरुले भक्तपुरको यो भूभाग 108 रोपनीको अर्थात् झन्डै 7-8 बिघाको यो भूभाग हाम्रा लागि अपर्याप्त हुने स्थिति बनेको छ। हाम्रो आजसम्मको तयारीमा हामीले झन्डै 3 लाखको हाराहारीको उपस्थिति गनेर भोलि तपाईहरुले 5 लाखभन्दा बढी उतारेछ एमाले भन्ने गरी हामी 3 लाख जनसमुदायको उपस्थिति यहाँ गराउन गइरहेका छौँ र प्रत्येक क्षेत्रबाट उत्साहजनक ढङ्गले स्वतःस्फूर्त रूपमा पार्टीको महाधिवेशन मात्रै होइन, यति बेला हामी दुईटा अभियान सँगसँगै चलाइरहेका छौँ। एउटा अभियान हामी प्रतिगमनको मारमा परेका छौँ, हाम्रो संविधान मिचिएको छ, हाम्रो व्यवस्थामाथि धावा बोलिएको छ र यो हामीले लडेर ल्याएको संविधान र व्यवस्था कतै धरापमा पर्ने हो कि भन्ने एउटा स्थिति उत्पन्न भएको छ। त्यसमा जनताको पक्षमा, प्रमुख पार्टीहरूको पक्षमा जनताहरू छैनन् र उनीहरू यो वर्तमान संविधानलाई मिचिएको कुरा, यो व्यवस्थामाथि प्रश्न उठाइएको जवाफ उनीहरूले दिन सक्ने हैसियत राख्दैनन् भन्ने एउटा जबरजस्त भाष्य सामाजिक सञ्जालमा र कतिपय मिडियाहरूमा त्यो बनाउन खोजिएको छ। हामी भोलिको उपस्थितिबाट यसभन्दा अगाडि पनि हामीले त्यसलाई चिर्ने एउटा अभियान चलाइसकेका छौँ। कार्तिक 22 गते 6743 वटा मध्ये 85% वडाहरूमा हाम्रा कार्यक्रम सम्पन्न गरेर जनता यो व्यवस्थाको पक्षमा छन्, संविधानको पक्षमा छन् भन्ने हामीले जबरजस्त सन्देश दिइसकेका छौँ।